Mic check. Good morning beautiful people. आज चाहिँ नयाँ दिन नयाँ सुरुवात। हिजो कामबाट आयो, थाक्यो, सुत्यो। अनि म चाहिँ आज मेरो छुट्टी छ, अनि छुट्टी भइसक्यो। अनि आज पानी पनि पऱ्यो, हिजो हिउँ सिउँ पऱ्यो, यताउता के के भयो, चिसो बढ्यो, मौसम एकदम जाडो। टाइम लाग्छ नि त, बसमा आएर ट्राम गरेर चेन्ज गरेर जानुपर्छ नि त, त्यही भएर अनि लगभगमा 1.5 घन्टा 2 घन्टा लाग्छ नि त त्यहाँ जानलाई। अनि त्यही भएर मैले चाहिँ अल्छिन लाग्थ्यो चढ्न यताउता गर्नुलाई। अनि आइहाल, बिहानै आइहाल, खाना खानुपर्छ त यताउता भन्थ्यो। अनि अब विश्वास पनि अब छिटै लन्डन जाँदैछ नि त, अनि त्यही भएर अनि उसलाई अब टाइम छैन धेरै, अब पछि ऊ लन्डन गएपछि बिजी हुन्छ नि त। अनि लास्ट लास्ट समयमा अनि जस भेटौँ यताउता भनेर भन्यो। अनि साथीहरू पनि छ, अरू भाइहरू पनि छ त्यहाँ। अनि आज चाहिँ म उबरमा जाँदैछु, अलिक ढिलो भयो, त्यही भएर मैले छिटो उबर बुक गरेँ। अनि म त्यहाँ जान्छु, 21 मिनटमा पुऱ्याउँछ क्या आखिर उबरमा गयो भने। त्यही बसमा गयो भने 1.5 घन्टा दुई घन्टा त छुट्टिन्छ क्या मलाई त्यहाँ पुग्दासम्म त। अनि बिहानको समयमा अनि त्यही माथि टाइम लाग्छ। पानी पनि परेछ नि त, यो चाहिँ पग्लिरहेको बिस्तारै, बिहान भएर हिँड्नु परिरह किनभने अब मौसम खराब भइरह। अनि यदि कोही युके हुनुहुन्छ भने, हिँडिराख्नु भएको छ भने प्लिज बी केयरफुल होइन। एकदम जाडो बढेछ केही सिजन हो, वेदर चेक गरेर मात्रै हिँड्नु होला। अनि आफूलाई चाहिँ न्यानो न्यानो कपडा लगाएर हिँड्नु, बिरामी नहुनु। ठाउँमा बिरामी भइयो भने चाहिँ अलिक गाह्रो हुन जान्छ, कोही हुँदैन नि त, साथीहरू छ भने त ठिकै छ, अनि त्यही पनि कहिले कहिले एक्लै भइन्छ, अनि अलिकति नरमाइलो लाग्छ, सन्चो नहुँदा नि कसैले हेरेन यताउता हुन्छ नि त। त्यो इमोसनल पार्ट अफ भयो। अब जस ख्याल गर्नु होला, ओभरअल हिसाबले चाहिँ आफ्नो स्वास्थ्य ख्याल गर्नु होला। जाडो बढेछ अनि नेपालमा पनि जाडो बढेछ भनेर सुनेको थिएँ, अनि त्यही भएर अनि ख्याल गर्नु होला, नेपालबाट जो जसले हेर्नुहुन्छ ख्याल गर्नु होला। आजको दिन चाहिँ म साथीहरूसँग बिताउने छु। अनि छुट्टी छ, छुट्टी हुने बित्तिकै म कि बाहिरै डुलिरहेको हुन्छ, साथीहरू भाइहरूले बोलाइहाल्छ, ल दाइ यस्तो यस्तो गर्ने यस्तो छ बाहिर चाहिँ यस्तो पानी परिरह। अनि म चाहिँ उबर बुक गरेर त्यही चाहिँ पानी परिरह बाहिर, अनि बसमा टाइम लाग्छ कि जाने हो, यसै खर्च उसै खर्च, अनि टाइम पनि हेर्नु पऱ्यो नि त, समयमा जानु पऱ्यो, समयमा। फेरि बेलुका छिटो अँध्यारो हुन्छ कि 3-4 बजे अँध्यारो हुन्छ। गेस गर्नुहोस् को होला यिनीहरू, दुईजना अगाडि अगाडि हिँडेछन्। मलाई बिहान बिहान बोलाएर उबरमा आएँ म, अनि यिनीहरूले फेरि घर आउन साथ मलाई यहाँ लिएर आइसके। केही छ यहाँ होइन, यिनीहरूले हामीलाई यहाँ ल्याइसक्यो भनेपछि को चिन्नुभयो पछाडिबाट को हो यिनीहरू, नचिन्ने जस्तो भएर हिँड्छन् अझै। हात चिसो भयो यार मेरो हात लास्ट, अनि जाडो भएर यस्तरी हिँडिरहेको छ, न्यानो कपडा लगाएर हिँड्ने भने के अरे खै त्यस्तै छ। अब भित्र गएपछि तातो होला नि त। भन्दैन त हामी किन आएको यहाँ?
कास्ट आइरन त्यो पट हो क्या त्यो?
हामीमा आज चिकन सकाएको थियो, चिकन किन्न आएको।
अनि यो अर्को मान्छेलाई चिन्नुभयो? को चिन्नु भएन भने म चिनाउँदैछु। को यो? को यो? जनता जान्न चाहन्छ।
खैरवाला छ त। खैरवाला छ त।
हेर बाबु त अलिकति मात्या छस् है।
हामी कहाँ आएको?
सेन्सबरिज।
के गर्न आएको?
चचेको मासु किन्न।
ल।
चचेको मासु किन्न।
सुँगुरको मासुमा पल्किने।
चाहिँ आउँदा आउँदा यहाँ चामलहरू पनि देख्यौँ, अफरमा लगायो जस्तो लाग्यो। तेल
मेरो जे खानुहुन्छ कि? कफी। यो राम्रो छ अरे कि?
हो? मैले नि यही लगेको थिएँ अस्ति नै।
राम्रो लाग्यो?
अँ, राम्रो छ जे होस्।
जे खानुहुन्छ?
यो छ, अनि एउटा अर्को एउटा थियो कि टेस्कोमा पाउँथ्यो कि।
निन्द्रा लाग्छ।
के भयो अरे विकास?
निन्द्रा लाग्छ, निन्द्रा पुगेको छैन।
निन्द्रा पुगेको छैन। अनि त्यही माथि मलाई बिहान बिहान फोन गरेर छिटो आउँ भन्ने को?
बिहान मिटिङ थियो बिहान त कलेजबाट।
आफ्नै मात्र छ यहाँ, आफ्नो मात्र मिटिङ। हाम्रो चाहिँ के
त हिरो बन्दैछस्, यस्तो हान्छु।
के खोज्दै हो सोल्टी? ल देखाइदेऊ नि त, कुन बोसोवाला चुज गर ल। बङ्गुरको मासुमा हो कि के भन्छ नि, एउटा गीत छ नि।
सुँगुरको मासुमा पल्किने।
Shut up, you.
हामी चाहिँ सेन्सबरी आएको छौँ अनि सेन्सबरीमा चाहिँ बङ्गुरको मासु राम्रो पाउँछ होइन?
खोइ म त खाने त अहिले त म खाने खाँदिनँ।
हो, बाहुनको छोराले बङ्गुर मासु खान्न नि त, अहिले देख्न सक्नुहुन्छ। नभनौँ बाहुन, फेरि रेसिस्ट पाइन्छ।
तेरा तो गेम बजाना।
यति हो,
के खान मन लाग्छ तिमीलाई?
क्रोसनहरू छैन।
रोशन रोशन खाने?
ब्रेकफास्ट नै गरेको छैन कि मैले वास्तवमा।
त्यत्रो ब्रेकफास्ट बन्दैछ, खान सकिन्छ?
घरमा
अब त्यत्रो ब्रेकफास्ट खाएपछि भात खान सकिन्छ?
भात त कहाँ अहिले खान्थ्यो र, बेलुका खाने नि। ब्रन्च खाने हो, ब्रन्च पर्दो रहेछ बङ्गुरको मासु।
बेलुका अब
देखाइदिनु पऱ्यो, सोल्टी देखाउला।
भनेको कसले
हामीले सामानहरू किनिसक्यौँ। विकास सामान देखाइदेऊ नि त।
स्पोर्ट्स डिरेक्टमा
स्पोर्ट रेडको झोलामा चाँडो है,
पानी परिस।
बानी पऱ्यो। लास्ट जाडो लाग्यो मलाई त। न्यानो न्यानो कपडा लगाएर आएको छ। विकास केही भन्नु छ?
हजुर मलाई भन्नु त खासै केही छैन।
छ त नभए के छ त?
Hey, y'all, come look at this.
त्यसले प्र्याङ्क हान्यो नि त, के बाघ आयो कि?
जिग्रा जिग्रा ठिक रहेछ।
छ नि
छ नि रे।
घिउ खाएर हुर्कायो नि म। साथीहरू घिउ खानुपर्छ है, डर लाग्दैन।
भन्नु तिम्रो भाइ, तिम्रो इन्ट्रोडक्सन देऊ कहाँ छ भनेर भिडियो खिच्दैछ। ल माइकलाई जोड्दैछ तिमीलाई, ल बोल बोल।
Welcome to my channel मेरो भाइ
मेरो नाम प्रमिस थापा, विशाल
प्रमिस भाइ नाम।
प्रमिस भाइलाई मेरो च्यानलमा स्वागत छ।
दाईको भाइ।
अनि युके केटीहरू यसो भनिदेऊ।
हे रहा नहीं जाता।
मलाई नखिच न
ए भाइ लजायो, भाइ लजायो।
यसो।
होइन, राम्रो रहेछ।
आज चाहिँ स्पेसल केटाहरूले मलाई बिहान बिहान बोलाएर स्पेसल्ली
सुरु भयो, भाइ सुरु भयो, खाउँ अब।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हतारमा खानलाई आज हामी बिन्स छ अनि के सेप छ Sunny side अनि यो smoke Salmon अनि टोस्ट छ।
Sunny side salmon, smoke salmon.
एनिवे इन्जोय गाइस, हामी ब्रेकफास्ट खानलाई हजुरहरू पनि हाम्रो ब्रेकफास्टहरू इन्जोय गर्नु होला। चियर्स। बिन्स यो अलिकति धेरै नै उस भयो, डढेछ अलिकति।
डढेकै दिएको, डढेकै दिएको।
खत्म।
मिठो भएछ चिया, एकचोटि चिया पनि खानुपर्छ। अनि आफ्टर ह्याभिङ अ ब्रेकफास्ट होइन, हाम्रो चाहिँ यस्तो छ पारा, बाहिर जाऊँ भने यस्तो छ,
हामी यस्तो त हो नि ब्रो।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
बाहिर जाऊँ भने चाहिँ ला चिसो छ। हामी चाहिँ अब यहीँ घरै बसेर चिल गरेर बस्ने। विश्वासको प्याकिङ पनि रेडी भइसकेछ, प्याक गरिसकेछ। हाम्रो चाहिँ मेसअप रुम छ होइन, अब विश्वासको प्याक गर्दैछ हामी। अझै च्याउला र हामी यहाँ एकछिन पल्ट्यौँ। नेपालको झन्डा त्यहाँनिर एउटा झरेछ, गल्ती भयो माफ पाउनु होला, अहिले नै भन्दैछु। यो चाहिँ अलिकति एउटा मेसअप देखेछ।
देखाएर
हामी चाहिँ यस्तो छ यहाँ,
यस्तो खास त्यो यस्तो त्यो ब्ल्याक टेप नभेटेर चर्या हो, तर नेपाल चाहिँ मनमा छ नि, त्यो भित्तामा टाँसेर के हुने र, मनमा छ नि त।
त्यही त नि। अनि हामी चाहिँ यसरी बिताइरहेछौँ, हेर्न सक्नुहुन्छ।
तिम्रो नाम खेम है?
ख्याम ख्याम।
आज चाहिँ यहाँ साथीहरू कपाल काट्न आउँदैछ। Welcome to my channel Khem. के भन्नु छ?
एकदम कपाल काट्नु छ भने सिधै
कपाल खेमराजले चाहिँ यत्तिको कपाल काट्न चाहिँ खत्रै काटिदिँदो रहेछन्। तिमीले मेरो पनि कपाल अलिअलि काटिदिन्छ यता साइडको। एक्सपिरियन्स रहेछन्। यस युके आइसकेपछि चाहिँ पछितिर कपाल काट्नु चाहिँ पऱ्यो होइन। अनि साथीहरू मिलेर कपाल काट्ने, उसले कपाल काटिदिन्छ, उसको पनि काटिदिन्छ एकजनाले। अनि भित्र मिसन पनि छ, ऊ भित्र मिसन पनि छन्। मिसनले चाहिँ लाइनमा बसिरहेछन्।
लाइनमा बसिरह।
अनि तिनजना भइन्छ कि है, तिमी तिनजना भएर चट्ट कपाल काट्ने हो। यत्तिको चाहिँ हुनुपर्छ साथीहरू बसिसकेपछि एकअर्कालाई हेल्प गर्ने। पैसा बचाउनु पऱ्यो नि त, पैसा बचाउनको लागि अनि स्किल सिकेर आएछन् केटाहरूले, गाउँतिर काट्दो रहेछन्। अनि युके आउन भनेर नै कपाल काट्न सिकेर आएको रहेछन् यहाँ मान्छेहरूलाई। अनि के हो साँच्चै नै हो?
एकदम एकदम यसरी नै कपाल काट्न सिक्नुपर्छ भनेर नेपालबाटै सिकेर आउनु, केही सिक चाहिँ हुनुपर्छ है आउँदाखेरि।
भइसक्यो त, राम्रो काट्यो यार। खै म देखाइदिन्छु पछाडिबाट। यदि कोही कपाल काट्न चाहनुहुन्छ भने बर्मिङहममा वेस्ट ब्रमतिर चाहिँ यसो सम्पर्क गर्नु होला।
एकजनाको 5 पाउन्ड।
तर एकजनाको 5 पाउन्डले पुग्दैन होला यार, पुग्छ?
मजाले मजाले
यदि कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला मलाई, मैले उसलाई सम्पर्क गर्छु अथवा उसको नम्बर चाहिँ मैले लिङ्कमा हालिदिन्छु।
उसले केटी पनि काटिदिन्छ भन।
केटीको पनि काट्नु कताको
हेर हेर यिनले आँखा तरेका बोकाहरू।
कपाल काट्नलाई चाहिँ हाम्रो यहाँ के व्यवस्था पनि भयो भन्दाखेरि यहाँ ऐना पनि छ कि, यहाँ ऐना पनि छ कि चट्ट ऐना।
अनुहार देखेन भन्छ।
त्यसपछि यहाँ यस्तै चट्ट सेम त्यो हुन्छ नि नेपालमा तराईतिर अथवा बाहिरतिर के घर घरमै काट्न आउँछ नि कपाल। तिम्रो होम डेलिभरी त गर्दैनौ नि,
के बोले भाइ? के बोले? के बोले?
गर्छ।
आवश्यक पऱ्यो भने
आवश्यक परे अनुसार चाहिँ गर्छ उसले चाहिँ। तिमीले अहिलेसम्म कति कमायो त नि युके आएर कपाल काटेर?
100 पाउन्ड जति, धेरै चाहिँ गर्दैन, कहिले काहीँ मात्रै।
भयो है। कहिले कहिले उसले चाहिँ आफ्नो अर्को काम हुन्छ, यो त साइड बिजनेस हो नि त उसको लागि होइन। अनि यहाँ सुरज पनि आइसके, हामी पछाडि भित्रपट्टि सुरज छन्। यस्तो जाडो मौसममा बिचरालाई कति जाडो होला यहाँ।
छैन, जाडो भएन।
जाडो भएन? जाडो भएन अरे।
प्लास्टिकले
बिहान 8 बजे ला जाडो हो त यार।
-2।
उता बाहिर चाहिँ कपाल काट्दैछन्, अनि यता चाहिँ हाम्रो खाना पाकिरहेको छ। अनि यहाँ सुरजले खाना बनाउँछन्। सुरज के स्पेसल बन्दैछ त नि आज?
आज mutton, आज मटन खाने without bone, boneless mutton, boneless mutton curry with rice.
Mutton curry. Chef Suraj. अनि मिसन चाहिँ हेल्पर, एसिस्टेन्ट हेल्पर।
टेन्सन होइन, छिटो मिठो
कपाल चाहिँ मैले यता यताको सट्ट पछाडिको काटिदिएँ भाइले, मिलाइदिएको मात्र हो।
साइड साइडको मिलाएर अब फेरि अर्को लटको लागि रेडी हुँदै भित्र हो।
यो चाहिँ हो कपाल चाहिँ पाल्दैछु मैले अलिकति, त्यही भएर भाइले मिलाइदिएको मात्र हो मेरो।
जम्मा दुईजना काट्यो, अब अर्को तेस्रो लट।
तिनजनाको पालो आयो। अर्को यस्तो ऐना चाहिँ यहाँ चाहिँ के पक्का बार बार है प्लास्टिक लगाएर
होइन अगाडि ट्याक्क अगाडि अगाडि पछाडि हेरेर यो भित्र यहाँ फोटोहरू टाल्न मात्रै बाँकी छ। राम्रो फोटोहरू लगाएर एउटा हिन्दी डिजे म्युजिक यता भोजपुरी गाना लगाएर अनि बस नेपालको फिल्म तरिकाले हामीले एकदम तरिकाले चाहिन्छ भने चाहिँ गाना पनि जोडेर भोजपुरी नै लगाएर ट्याक्क कपालको म्युजिक नै हुन्छ।
भाइले हँसायो। यहाँ चाहिँ कति यो तेस्रो व्यक्ति होइन, तेस्रो व्यक्ति।
तेस्रो व्यक्ति बार
अनि नयाँ बार बार फेरि भाइ, अनि काट्ने मान्छे नि नयाँ छन्। यस्तो दामी दामी काट्छन् कि केटाहरूले। ए यत्तिको चाहिँ हुनुपर्छ।
एकदम म चाहिँ रेस्टमा, फेरि अर्को काट्नलाई फेरि
खेमे रेस्टमा एकछिन तिमी अर्को लड्छन्। यो तेस्रो हो है, मेरो कपाल काट्यो। अब भाइको म नुहाइ धुवाइ गरिसकेँ, अनि भाइको मिसन भाइको काटिरह, अनि अर्को भाइले काटिदिरह यहाँ।
एकदम
यो काट्नु पऱ्यो नि होइन।
काट्नु पऱ्यो।
यत्तिको चाहिँ अब सब हेर्छ भने यहाँ कोही हुनुहुन्छ भने कपाल काट्ने कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
पाउनु भन्यो भने त बाहिरै जान्छ नि।
भाइको इन्स्टाग्राम
ठ्याक्क घरमा बोलाएर घरमा कैयो काइँची कैयो काइँची बारबार सब सिधै यहाँ नि हुन्छ ट्याक्क।
बार बार छ। कोही हुनुहुन्छ भने कमेन्टमा कपाल काट्न
तर चाहिन्छ भने चाहिँ हामी तपाईँलाई पोस्ट कोड पनि उपलब्ध गराउँछौँ।
दुईजनाले एउटैको कपाल काट्न पनि उपलब्ध हुँदो रहेछ।
जाडो छ नि त धेरै बेर बस्छ भने त।
खाना पनि खाइयो, सबै कुरा गरियो, सबै थाके खाना खाएर। प्लेट छैन यहाँ, सब अघि कस्तो थियो अहिले कस्तो छ। ल खेमे, अनि उता विकास, अनि यता विश्वास, मिसन, सुरज, तिम्रो नाम भनिदेऊ त आफै।
Yes sir.
मेरो नाम चाहिँ रोनित।
रोनित, भाइ चाहिँ बिच छ, म चाहिँ म भइहालेँ होइन।
New member in house.
अनि यही हो हाम्रो ग्रुप चाहिँ। ल आज हामी चाहिँ डिनरसँगै हामी चाहिँ भाइहरूसँगै बिदाबादी हुन लाग्यो। उता खानासाना खाइयो, रमाइलो भयो। अनि त्यसपछि हामी यसो टुगेदर भयो। Bye,
ल ल दाइ, फेरि आउँदै गर्नु।
good night, see you tomorrow होइन।
Okay दाइ, see you tomorrow.
अनि हामीसँग जाने विश्वास मसँग सिटीसँग जान्छन्,
खाली भयो त म।
अनि अरूहरूले जुत्ता लगाएर आउँछन्। हामी सिटी जाने होइन, एकजना दुईजना तिनजना चारजना, मसँग पाँचजना, पाँचजना सिटी जाने भइयो। बस कुर्दैछौँ। कस्तो लाग्यो त नि आजको दिन, कस्तो भयो त नि
You do have mine.
I am mine no wine.
लेकिन एक सेकेन्ड।
I am mine no wine.
आजको दिन, कस्तो लाग्यो त नि?
एकदम झकास।
झकास। तिमीलाई कस्तो लाग्यो त नि?
दिन रमाइलो गर्दा रात भइसकेछ, रात परेको थाहा नै भएन, एकदम रमाइलो भयो।
उसलाई नि बगाल होइन, उसलाई नि ठिक लाग्यो।
बाहिर लास्ट चिसो है।
लास्ट चिसो।
त्यो गीत गाइदिएन, पिउँदिनँ भन्दै भन्दै भन्दै।
अनि सुरजलाई कस्तो भयो त नि?
कस्तो लाग्यो भन्नु यार, जानोले अहिले हेर्नु यहाँ कतिवटा लगाएर चाहिँ हुडी पनि
भन्दा भन्दै
अनि आज चाहिँ कस्तो भयो त नि साथीहरूलाई? रमाइलो भयो है।
यस्तो टुथपिक छैन, मासु अड्केर
अनि
समझ रहे हो? समझ रहे हो आप?
Bro.
Excuse me, brother.
ओए को हो?
Yeah,
Please.
You have a yeah, bro, here.
Oh. God bless you.
ओए को चिने चिने जस्तो लाग्यो त यार। ल आफ्नै आफ्नै खेमे रहेछ त।
मै त हो नि, मै त हो नि।
ल होमलेस नि भाइ, फेरि त पछि। हामी चाहिँ बस कुर्दैछौँ अनि उता केटाहरूसँग रमाइलो गर्दैछ। अब बस चाहिँ 5-10 मिनट आउँछ होला। एनिवे गाइज, दिन लामो भयो, रमाइलो गरियो, कुराकानी भयो, अनि खानपिन राम्रो भयो। आजको साथीहरूसँग टाइम स्पेन्ड भयो। छुट्टीको दिन यस्तै हुन्छ मेरो चाहिँ, साथीहरूसँग रमाइलो गर्ने, बस्ने, गेट टुगेदर हुन्छ। कहिले कहिले सबैको मिलेको हुँदैन, अनि कतिपय त यहाँ छुटेको पनि छ अझै हाम्रो। अनि नयाँ साथी भेट हुन्छ, नयाँ नयाँ एकअर्कालाई चिनिन्छ। आज चाहिँ सिटीबाट नआइसकेँ, अनि बसमा कोही पनि छैन, यस्तो खाली छ बस अहिले चाहिँ। यहीँ झऱ्यो नि त साथीहरू, अनि त्यहीँबाट यताउता के के डिभाइड भयो, हामी आफ्नो ठाउँतिर गयो। अनि आजको दिन चाहिँ रमाइलो भयो। लास्टसम्म हेर्नुभएकोलाई thank you so much. अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, बेल आइकन हान्नु होला, अनि नोटिफिकेसन आउँछ हजुरहरूलाई। Thank you so much for watching, keep supporting, keep loving. आजको लागि यति नै, सी you next time. ल जाउँ न एकचोटि, एकचोटि फेरि आऊ है, हामी मजाले गफ गरेको हुन्छ नि। बिचमा हो यहाँ, सिधा बिचमा हो है। अलि यता आउनु, अलि यता आउनु, यता आउनु। भयो एकछिन म आऊ भने चाहिँ आऊ है। दिन चाहिँ रमाइलो भयो होइन। अनि यहाँ बस कुर्दैछौँ होइन, अनि यस्तै छ। अनि अरू केही भन्न छ?
अरू सबै ठिकै छ।
ठिक छ नि होइन। अनि जाँदा जाँदै ओइ को हो यार?
Excuse me, brother. Cigarette, brother.
Hello
Yeah bro, take it, take it bro.
God bless you, bro.
के हो, नेपाली जस्तो छ त यार
ओए नेपाली जस्तो छ त।
नेपाली नै होला म्या।
भाइ, नेपाली हो
ओए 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 हाम्रै खेमे हो नि त यो त।
तिर्नु नसकेर म्या बिजोग।
ओए हाम्रै खेमे हो नि त यो त।
भाइ त होमलेस भएछ त।
ल होमलेस भएछ नि त यार। ल।